सरकारले शुक्रबार संसदमा प्रस्तुत गरेको नीति तथा कार्यक्रममाथि सत्तापक्ष र प्रतिपक्षबीचको छलफल सुरु भएको छ। आइतबार प्रधानमन्त्री केपी ओलीले नीति तथा कार्यक्रममाथिको छलफल प्रारम्भ गरियोस् भन्ने प्रस्ताव संसदमा पेश गरेपछि छलफल प्रारम्भ भएको हो। नीति तथा कार्यक्रम संशोधन हुनुपर्ने भन्दै प्रतिपक्षी सांसदहरूले 6वटा संशोधन दर्ता गरेका छन्।
सम्बोधन बढ्दै जाँदा 65-66मा 90 बुँदाको थियो, 72-73मा 112 बुँदा, 74-75मा 39 बुँदा, अघिल्लो वर्ष 103 बुँदा, अहिले 218 बुँदामा प्रस्तुत गरेको छ।
को जुन बुँदा हो त्यसमा संशोधन हालेको छु। अब यो नीति कार्यक्रम कस्तो छ? झुटको खेती जस्तै छ यो।
प्रतिपक्षका केही सांसदहरूले भाङ खाएर नीति तथा कार्यक्रम लेखेको आरोप समेत लगाएका छन्। सरकारले भ्रष्टाचारमा शून्य सहनशीलताको नीति लिएको बताए पनि यसको नियन्त्रण हुन नसकेकोमा पनि सांसदहरूको आपत्ति छ। तर सत्तापक्षका सांसदहरूले भने सरकारको नीति कार्यक्रमले विकास र समृद्धिको आधार तय गरेको दावी गरेका छन्।
यो जटिल स्थितिलाई चिर्दै अहिले जुन समीक्षासहित नयाँ आधारमा अगाडि बढ्ने जुन नीति तथा कार्यक्रम आएको छ, मूलभूत रूपमा आधारभूत रूपमा यो नीति तथा कार्यक्रम सही छ। त्यसकारण म यसको दृढ समर्थन गर्छु।
आगामी योजना र बजेटमा केन्द्रित हुन संसद बैठक आह्वान गरे पनि दलबीचको आरोप र प्रत्यारोपमा बैठक टुङ्गिएको छ। जसले आगामी कार्यदिशा र मापदण्ड तय गर्ला त भन्ने प्रश्न जनमानसमा कायमै छ। क्यामेरामा जेपी श्रेष्ठका साथ कान्ति नेउपाने, काठमाडौँ।